गोर्खा जनमुक्ति मोर्चा विनय खेमा नागरी धजे समष्टि अन्तर्गत गोर्खा जनमुक्ति मोर्चा नागरी धजे अनि Darjeeling Terai Dooars plantation labour union Nagari धजेको संयुक्त आयोजनामा आज समष्टि सभापति अन्जुल चौहानको सभापतित्वमा बोनसबारे एक सभा सम्पन्न गरियो।
हेरौँ, धजियामा त सायद अहिले डिस्बर्स गर्ने त्यो पनि छैन, पैसै लिएकै पनि छैन होला। त्यसले गर्दा पनि सायद उनीहरूले त्यो मौका छोपिरहेको होला हो। अन्त अब लोहियाले अब नागरिक दिइसकेपछि धजियामा अवश्य त्यो पैसा त ल्याएर हाम्रो श्रमिकहरूलाई, नत्र भने अघि भने जस्तै थाप्नेले थापिदिनुपर्छ, थापिदिउँ। इच्छुकहरूले थापिदियो भने त होइन, अरूलाई त त्यसको के मर्का त पर्ला नि त, मर्का त पर्छै पर्छ नि त।
सँगसँगै उहाँले जुन चाहिँ प्रकारको जातिप्रति श्रमिकहरूप्रति उहाँले जुन चाहिँ त्याग देखाउनु भयो, सर्वप्रथम 20% बोनस हुनुमा सबैभन्दा ठुलो भूमिका उहाँको। अनि सबैभन्दा पहिले हामी उहाँलाई एज अ प्रेसिडेन्टको हिसाबमा पनि अनि श्रमिकहरूको हितको निम्ति उहाँले जे गर्नुभयो त्यसको निम्ति नागरिक ध्वजी समष्टिको तर्फबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि यसपालि एउटा ऐतिहासिक फैसला पनि भयो। बोनसको लागि जुन चाहिँ प्रकारले सातवटा पार्टीहरूको एउटा संयुक्त कमिटी बनिएर जुन चाहिँ प्रकारले उहाँहरूले पनि इनिसियल स्टेजदेखि 20% बोनससम्म जुन चाहिँ प्रकारको एकजुटता देखाएर जुन चाहिँ प्रकारले बोनसको निम्ति उहाँहरूले जुन चाहिँ एउटा परिश्रम गर्नुभयो त्यसको निम्ति पनि गोर्खा जनमुक्ति मोर्चा नागरिक ध्वजी समष्टिको तर्फबाट हामी सबैको तर्फबाट हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
राख्नुको औचित्य के थियो भनेदेखि अब अहिले जुन चाहिँ कुरा बोनस सम्बन्धी र हामीले पाउनुपर्ने बोनस, चियाबारीवासीले चिया श्रमिकले पाउनुपर्ने बोनसहरू हामीले धेरै सङ्घर्ष गरेर, धेरै हामीले श्रमिक आन्दोलनहरू गरेर, साथै हाम्रो माननीय अध्यक्ष
आइहाल्नु न, डिस्टर्ब।
देनले एउटा सफलीकृत पार्न सक्यो र अन्तिममा आएर 20% बोनस हामीले प्राप्त गर्न सकिरहेका छौँ। र त्यो बुझिरहेको छौँ कि बोनस उहाँहरूले जुन चाहिँ श्रमिक सङ्गठनहरू कलकत्तामा गएर जुन चाहिँ मिटिङमा, त्रिपक्ष बैठकमा जुन चाहिँ सिग्नेचरहरू गर्यो, जुन चाहिँ त्यहाँ बातचित गर्यो, त्यसमा 20% बोनस पास भयो, तर त्यसमा दुई इन्स्टलमेन्टमा दिनुपर्छ भन्ने कुराहरू भएको छ र तपाईँ हामीलाई यो कुराहरूको जानकारी भएको छ। युनियनले भन्छ सेकेन्ड इन्स्टलमेन्ट बोनस दिनु सक्छ, दिनु सक्दैन, तर यहाँ फेरि कुरा के भइरहेछ भने पर्सेन्टेजमा कुरालाई ढालिरहेको छ, 12 र 8 को कुरा त्यो त कदापि छैन, कदापि होइन पनि। यो हामीले भुल बुझाबुझ भएको हो र 8 र 12 को कुरै छैन। 20% बोनस एकदमै क्लियर पास भएको छ र तर दुई इन्स्टलमेन्टमा पास भएको छ। यो कुरो फेरि यो होइन आज मात्रै भएको भन्ने कुरो होइन, यो 2019 मा मात्रै हामीले यस्तो दुई इन्स्टलमेन्टमा थापिरहेको छौँ भन्ने कुरो होइन। आजभन्दा यो 2019 भन्दा अगाडि पनि हामीले त्यसरी नै दुई इन्स्टलमेन्टमा हामीले बोनस थापेकै हो र हामी यहाँ गलत भुल बुझाबुझ भइरहेको छ र यस्तो नहोस् भन्नु खातिर अब हामीले चाहिँ जुन चाहिँ 60।
र त्यो समयमा अब घरमै बसिरहेको बेलामा बिचरा हाम्रो भाइ समीर भाइ अतालिँदै आएछ कि जीवन दाजु, माथि हाम्रो थुप्रो लेबरहरू भेला भइरहेको छ र यसमा अन्य दलका थुप्रो छन् र अब हामी पनि त्यहाँ एकछिन पुग्नुपर्छ होला भन्ने एउटा उहाँले एउटा विचार राख्नुभयो। मैले यसो सोचेँ पनि कि होइन त्यहाँ जानु एकदमै ठिक छैन अहिलेको समयमा भन्ने सोचेँ। फेरि अर्को पक्षले लिएर कलकत्तामा बसिएको मिटिङमा जुन पास भएको छ यो एउटा महत्त्वपूर्ण छ र यसमा मुख्य भूमिका नै भनौँ, अरूले नाटकै गरेको भन्दैछ र नाटकको हिरो चाहिँ हाम्रो अध्यक्ष श्रद्धेय विनय तामाङज्यू नै हुनुहुन्छ, किनभने उहाँकै पहलमा नै 17 तारिकको मिटिङलाई पनि अगाडि सारेर 6 दिन अगाडि सारेर यो मिटिङ गर्न सक्षम बनेको छ। यो हाम्रो पार्टीको श्रेय नै हो, यो हाम्रो अध्यक्षको एउटा ठुलो हामीलाई एउटा योगदान छ र यो हामी कदाचित पनि हामी सम्पूर्ण चियाबारी श्रमिकहरू कहिले पनि भुल्न सक्दैनौँ। र यही विषय लिएर हो कि उहाँले यो क्रेडिट लिन्छ र यो सबै अब विनय तामाङपट्टि नै खनिन्छ भन्ने विचारधारा लिएर पनि हो कि अरूले चालचाल गरेको। र यो जुन प्रकारको एउटा 20%को यो जुन बोनस पास भएको छ, जहाँ हस्ताक्षर गरिएको छ, यसमा त अब सबै नै जति पनि जोइन्ट फोरमको जुन एउटा संयुक्त रूपमा गएको थियो सबैले नै त्यहाँ सही गरेको छ। हालिदिएर हाम्रो मान्छेलाई विभ्रान्ति बनाउने काम यहाँ गरिरहेको छ। र अर्को कुरो के छ भन्दाखेरि अहिले यहाँ के हुँदैछ, यो यहाँ मात्रै होइन सबै ठाउँ नै प्रायः प्रायःमा त्यो खालको चालचल हल्लाउने काम गरिरहेको छ। किनकि यो लिखित रूपमा त्यहाँ भइसकेको छ, किनकि यहाँ सम्पूर्ण जोइन्ट फोरमको सदस्य साथसाथै यता श्रम मन्त्रीहरूदेखि लिएर सबैले नै यसलाई उहाँले हस्ताक्षर गरिसकेपछि यहाँ अब हामी पुच्छर हल्लाएर चाहिँ हामीलाई 20% दिनुपर्छ भन्ने कुरो चाहिँ सम्भव भन्ने कुरो छैन।
पर्छ। हामीले यो सभा यो कारणले राख्यौँ कि कलकत्तामा संयुक्त मोर्चा अथवा संयुक्त ट्रेड युनियनका सम्पूर्ण प्रतिनिधिहरू अनि उहाँका केन्द्रीय सदस्यहरू पनि ट्रेड युनियनका केन्द्रीय सदस्यहरू गएर उहाँले आफ्नो आफ्नो पार्टीमा सल्लाहबाट गरिकन जानुभयो हेरिकन बोनसको मिटिङ 20%ले दिनुपर्छ भन्ने कुरा उहाँले कलकत्ताबाट विजय गरेर आज हामीलाई हाम्रो गरिब जनताहरूलाई, श्रमिकहरूलाई, वर्कर्सलाई उहाँले ल्याइदिनु भएको छ। त्यसको लागि हामी सम्पूर्ण दार्जिलिङ चियाबारीका हिल टी गार्डन्सका जति पनि ट्रेड युनियनहरू छ, जसले संयुक्त रूपमा आजको दिनसम्म 20% बोनस 8.33 मालिकले दिन्छु भनेको थियो, तर 20% ल्याएर उहाँ आइसक्नु भएको छ। यहाँहरूलाई नागरिक ध्वजा पार्टीको तर्फबाट पनि ट्रेड युनियनको तर्फबाट हामी हार्दिक हार्दिक उहाँलाई बधाई दिन चाहन्छौँ। अध्यक्ष श्रीमान विनय तामाङज्यूले श्रमिकहरूको दुःख सुख देख्नु नसक्दाखेरि श्रमिकहरूको आङमा घाम लागोस् भनिवरिकन दसैँको जस्तो महान पर्वलाई, गोर्खाको महान सांस्कृतिक चाडलाई पनि एक दृष्टिकोणले बिर्सिवरिकन अनसन बसेर आज जुन प्रकारले दार्जिलिङ हिल टी गार्डन्सका श्रमिकहरूलाई अनि सातैवटा ट्रेड युनियनका साथीहरूलाई, पार्टीहरूलाई सहयोग गर्नुभयो, त्यसको लागि पनि हामी हाम्रो समष्टिको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। पुगेको छैन, तर पहिलो चरणमा जुन चाहिँ 12% बाँडिँदैछ त्यो 12% हामीले पहिला थाप्नुपर्छ जस्तो मलाई लाग्छ। दुईटा कुरोले थाप्नुपर्छ। एउटा, हामीले सही हिसाब गरेर आइसकेका छौँ हिल टी गार्डन्स ट्रेड युनियनका सम्पूर्ण सातवटा कम्पनीले, कम्पनीहरूले, ट्रेड युनियनका साथीहरूले। त्यसमा लेबर मिनिस्टर एमआइसी श्रीमान मलय घटकज्यू उहाँ स्वयंले नै मिटिङलाई प्रिसाइड गर्नुभएको थियो। अनि दोस्रो मिटिङ पनि 1%को लागि दोस्रो मिटिङ पनि उहाँले सरकारको तर्फबाट नै यसलाई इनिसिएसन गरिन्छ अथवा इनिसिएटिभ लिइन्छ।